के अरे बल्ल बल्ल फुत्केर आएँ।
अँ, खाना
आज नि भात खाएर जानु, कहाँ खानु, भुजा खाएर जानु भन्दै थिएँ, भात पाइसकेको भन्दै थिएँ। अब अफिस जानु हतार हो भनेर 9 बजेर हिँडेको मैले।
यहीँ खाने भनेर यहीँ खाना बनाएको छु नि त मैले।
त्यही त यहाँ खाना बनाएको छ भने उसले पनि बनाइछ कि नबना भन्दा भन्दै उसलाई के शङ्का थियो पनि।
खै
पक म पहिला गएर ढोका लगाएर आउँछु होइन, अनि टक्क अनि रमाइलो गरेर बसौँला कि
हजुर।
यो बुढो जहिले अफिस जान्छु भनेको सुन्छु, कहाँ चाहिँ गएको हुँदो रहेछ क्या? ए तपाईँको अफिस यो हो? तपाईँको अफिस यो हो? यहाँ पो रहेछ अफिस, यहाँ रहेछ कम्प्युटर।
होइन। यहाँ पानी खाएर जाउँ भनेर चाहिँ एकछिन यहाँ छिरेको
ए पानी खाने यहाँ पेटमा आउँछन् यो पानी खाने ठाउँ। अलिकति को हो त?
उहाँले मलाई यहाँ कोठा खोजेर राखेको 3 महिना भइसक्यो।
हँ?
3 महिना भइसक्यो उहाँले कोठा खोजेर राखेको।
तिमी मलाई झुकाइ झुकाइकन जहिले जहिले घरबाट निस्केर हिँडेको कारण चाहिँ के हो भनेको त यो पो हो?
होइन, यहाँ अफिस जान आएको थिएँ, एकछिन छिरे हो कि
होइन, अफिस जानलाई यहाँ बस्नुपर्छ, यहाँ छिर्नुपर्छ अफिस, यहाँ छ अफिस। यो के हो पारा?
के हुनु नि पारा। तैँले देखिहालिस् नि, तँलाई के भन्नु छ र मैले अब तैँले बुझिनस्?
तिमी जे अनि बुढीदेखि देखिकन छ भनेर जान जानिकन किन आएको, के खोज्न आएको?
उहाँले त मलाई 3 महिना भइसक्यो यहाँ कोठा खोजेर राखे, बुढी छैन
त्यसलाई नगर, त्यसलाई के पनि नसोध, यो सबै मेरै काम हो।
भने।
तिमी छोरी मान्छे भएर एउटा छोरी मान्छे माथि सौता बस्न जानी जानिकन आउन अप्ठ्यारो लाग्ने भयो नि।
मेरो बुढी एकदम मोटी छ, खुट्टा भाँचिएछ, मलाई माया नि गर्दैन, तिमीलाई मैले बिहा गर्छु भनेर 3 महिना भइसक्यो यहाँ कोठा खोजेर राखेको।
ए तिमीलाई मेरो बुढाले मेरो बुढी मोटी छे, खुट्टा फ्र्याक्चर भएको छ, काम पनि गर्दिनँ भने भन्दैमा तिमी एउटा सुनी सुनी बुझी बुझिकन त्यसको पछि लागेर रुममा राख भनेर मक्ख भएर बस्यौ। भोलि भोलि तिमी माथि पनि त्यसो गर भने धेर नकराउ है, तिमी धेर नकराउ नि, लाज शर्म नभएको।
चुप लाग, त्यसलाई के भन्नुपर्छ र? किन नगराउनु? अब तेरो ज्यानी तँ यदि मोटी भइस् अब तैँले माया नि गरिनस्, के गर्ने? मलाई पनि माया चाहिएको थियो।
तिमी त मर्न आँटेको छौ होला होइन, खाना नपाएर यसै भएर दुब्लाएर मर्न लागेको छौ होला। जतिखेर पनि मोटी भइस्, जतिखेर पनि मोटी भइस् भनेछ, आँखा थिएन अगाडि देखाउँछु, के आँखा देखेको थिएन?
अब त्यो बेला त के गर्ने, पातलै थिइस् नि। अहिले यहाँ घरको डाइट खाएर पो यहाँ मलाई घोटाएर खाएर मोटी भइस्। बाहिर घुम्न काम गर्न जाऊ भने काम गर्न जानुहोस्, न घरको काम गर्छस् न कुरा गर्छस्।
अब यहीसँग बस्छौ तिमी यहाँ रुममा यसरी भाडा लिएर राखो भन्दैमा तिमी माथि पनि भोलि अर्को ल्याएर राख्ला, तिम्रा बाबाआमाले के भन्छन्?
चुप लाग भने त्यसलाई केही नभन्, त्यसलाई सोधेर के काम? मलाई सोध न, मलाई सोध, के सोध्ने मलाई सोध, मलाई सोध्नु।
अनि यो आएपछि त किन सोध्नु त तिमीलाई चाहिँ मैले?
मलाई त उहाँले लिएर आएको होइन त, मैले लिएर आएको हो।
अनि लिएर आयो भने पछि पछि आउनु त, हँ? लाज लाग्दैन छोरी मान्छे भएर?
लिएर आएको, कोठा खोजेर राखिदिनु भयो, आएँ।
सकियो त्यति भयो होइन, कोठा खोज्दै ल्याएँ, खान दे सुत्न दे भयो।
उसलाई केही थाहा छैन, मैले बुढी छैन भनेर त्यो बुढी त्यो मेरो बुढी काम मान्छे ल्यायो, त्यो त काम नलाग्ने पनि हुन्छ क्या
बुढी।
तिमी चाहिँ काम लाग्ने दसवटी बुढी खोज्दै हिँड्ने,
के? त कुन बेला काम लाग्ने खालको बुढी हो र? त कहिले मलाई काम लाग्यो होइन त। अब मलाई जो काम लाग्यो त्यही काम लाग्छु।
तिमीलाई केमा काम लाग्नु पर्ने म? तिमीलाई केमा काम लाग्नु पर्ने त म? केमा काम लाग्दिनँ त अहिलेसम्म यतिकै बस्छु भने?
अब भनेपछि कुरा बुझ्न, तँलाई सय सय थरी कुरा गरेर भन्नै पर्छ तँलाई।
लाज लाग्दैन अलिकति? लाज शरम पचेको बेसरम, घरमा बुढी हुँदा हुँदै
बुढोलाई के चाहिएको छ, के खोजेको रहेछ, के काम लागेको छ बुढोलाई भनेको त बुझ्न भनेपछि त अब
एउटा सहमत नभएको एउटा अर्काको छोरी ल्याइसकेपछि जिम्मेवारी के हो उठाउन सक्ने मुर्दाले के खान ल्याउनु पर्यो?
के मैले गएँ उसलाई पनि कोठा सोठा ल्याएर यी सबलाई भनेर पठाइदिएछु।
यही भएर संसार बिग्रिएको हो क्या खास चाहिँ। संसार बिग्रिनु कारण केही हो।
केही बिग्रिएको छैन। घरको बुढी असक्षम भएपछि मान्छेले अर्को बुढी जसले पनि खोज्छ, मैले खोजेँ जान त सक्नु खोज्छु।
अब भोलिदेखि मैले पनि त्यसो गर्नु पर्यो होइन, असक्षम भयो मेरो बुढा, तिमी मेरो घरमा हिँड।
ए मैले त ल्याइसकेँ, पहिला गइन्छ, तर मेरो घरमा बसेर चाहिँ त्यस्तो गर्न धन्दा गर्न पाइँदैन। कहाँ जाने हो जा, अन्त गएर
ए तिमीले गर्दा हुने, हामीले गरेको धन्दा भयो।
हुँदैन। मेरो घरमा त मान्दैन म, मेरो घरमा उसले गर्दैन।
किन मान्दिनँ? मेरो पनि जति तिम्रो यहाँ अधिकार छ त्यति मेरो पनि अधिकार छ यहाँ, किन मान्दिनँ?
ए अधिकार त जोसँग जाने हो त्योसँग लिनु पऱ्यो क्या, अधिकार पाइँदैन त्यसरी।
ए लिन्छ अधिकार, लिन्छ त्यतिकै छोडेर जान्छु नि म सर्लक्क लागेर।
अब ऊ बस्छ उसले अधिकार लिन्छ, अनि के कुरा गर्नु त्यसले
पार्वती त्यति सजिलो छैन, धेरै कुरा सोचेर अगाडि बढेको मान्छे हो म, धेरै कुरा सोचेर चाहिँ यहाँनिर यहाँसम्म आइपुगेको मान्छे हो। तिमीले जहिले मलाई मोटी छेस् नराम्री छेस् भनेर घोच्न पाउँदैन त्यसरी। एउटा तरिका छ यो।
त? भने कहिले नमान्ने,
हुन त के भन्नु है छोरा मान्छेलाई, छोरी मान्छे नै यस्ता यी गति छाडेपछि
तँलाई एक्सर्साइज गर्न जाँदा नमान्ने, खेतबारीको काम गरे पनि ज्यान अलिक घट्छ नि त। तँलाई उहाँ बुढोको छेउमा आउनु, तँलाई बुढोको छेउमा आउनै नहुने त।
होइन तिमीलाई मेरो ज्यानले के गर्नु हौ,
उहाँ के अरे चाहिँ बेलुका खाना खाने बेला पनि ऊ पर भात फालिदिने, कोठामा पनि मेरो कोठा नआएर अर्को अन्त अन्त गएर सुत्ने, कहाँ हुन्छ त्यो?
किन आउनु पर्यो त?
हुँदैन मलाई त्यो चाहिन्छ अर्को बुढी।
लाज शरम पचेको, कहिले मैले भात खान्थेँ कहिले पर भने कति अफसोस गर्नु जानेको है।
जहिले
अर्की मन परेपछि बुढीलाई जे बोल्दा नि हुन्छ, मुखमा जे आयो त्यही बोल्यो सकियो।
तेरो व्यवहार त्यस्तो छ, त्यो तँ जस्तो चोथाले त ऊ गाउँले त्यही भन्छन्, यो जस्तो चोथाले कराइरहने आइमे यो फटफटी आइमे कोही छैन भन्छन् गाउँमा त।
कस्तो व्यवहार त्यस्तो छ?
ए अब मुख बन्द भएकी ल्यायो त, ऊ मुख बन्द गरेर बसिरहेको छ त।
के गरी बसिहाल्छ तिमीले, के गरी जीवन काट्छौ भने। खै बोल्छ त्यति बोल्दैन त ऊ, खोइ त सौदासँग बाजे खा त ऊ, त्यो सौदा।
तिमीलाई मैले चाहेँ भने पख न, मलाई भोलि त उज्यालो हुन देऊ, मैले जानेको छ। अनि त्यस्तो पनि हुन्छ घरमा, बुढालाई अलग गरिदिएर आफू नजिक बसेर खानलाई? खुरुक्क हिँड, तिमीले जसरी बिगारेछौ त्यसरी तिमी जानुपर्छ।
जानु जानु, मैले बिगारे होइन, तपाईँको बुढा आफै आउनुभयो, लगेर जानु सिधै।
हिँड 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 हिँड। अह,
म जाँदिनँ बिन्ती, म जान्न, तपाईँ जानु, ल जानु, तपाईँ जानु, म जान्दिनँ, बिन्ती छ, म जान्न जान्न, म जान्न, बिन्ती छ,
त्यस्तो हुँदैन। तिमी हिँड निस्केर, तिमी निस्केर हिँड। अहिले नहुत्याउ, निस्केर हिँड भन्दैछु म, निस्केर हिँड। मान्छे राखेर समाज राखेर त अर्को त हिँडिसक्यो त्यो।
जानु जानु।
छिटो हिँड, छिटो हिँड।
बुढा जानुभयो किन बस्या त तपाईँ यहाँ?
म तिमीलाई फेरि यहाँ पुलिस लाएर पठाउँछु नि, मैले भन्दैछु।
हुन्छ जानु, लिएर आउनुहोस्, पुलिस लिएर आउनु।
खुरुक्क हिँड, खुरुक्क हिँडिराख।
म जान्न, बिन्ती छ, म जान्दिनँ, ल जानु,
त्यस्तो कुराले हुँदैन, तिमी पनि गएर समाजमा बस्नै पर्छ।
म जान्न जान्न,
3-3 महिना बसेको मान्छेले त्यत्तिकै म छोड्दिनँ यो।
म जाँदैन, ल जानुहोस्, लिएर आउनुहोस्, जानु जानु।
तिमीहरूले यहाँ आइमेलाई खेलाउन सम्झेको, हँ? नारीको बेइज्जत गरेको?
तपाईँको बुढा जानुभयो, जानु नि त,
त्यस्तो 3 महिना तिमी यहाँ बस्यौ, अनि अहिले बुढा अहिले के थाहा बोला, अहिले ठिक्क पारेर तिमीहरूले यहाँ समाजको डरले बसेको पनि हुनसक्छ।
तपाईँको बुढा गइसकेपछि जानु नि त। गयो,
भोलि अर्को ठाउँ फेरि त्यही सुरु हुन्छ, हुँदैन।
छैन छैन छैन, म अब आइन्दा तपाईँको बुढालाई फोन नि गर्दिनँ, तपाईँको बुढासँग बोल्दैन बोल्दैन, तपाईँको बुढा लगेर जानुहोस्, भयो सिद्धियो।
खुरुक्क तिमी नजाने हो त?
अह नजाने,
तिमीले फेरि गलत त्यार लाने, म फेरि सक्छु नि फेरि।
जानु जानु जानु, ल म जाँदैन जाँदैन जाँदिनँ भनेपछि तपाईँ जानु नि त, जानु।
तिमी खुरुक्क इमान्दारीसँग हिँड्यौ भने ठिकै छ। तिमी हिँड खुरुक्क, हिँड खुरुक्क हिँड, खुरुक्क हिँड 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 हिँड।
अह म जाँदैन, मैले बिन्ती, म तपाईँको बुढालाई अब फोन नि हान्दैन, तपाईँ जानुहोस्, सिद्धियो।
तिमीले नपत्याएको हो मलाई? हँ, नपत्याएको हो?
जाँदिनँ, जानु भन्नु, के गर्नुहुन्छ गर्नु, जानु जानु, म
तिमी खुरुक्क लाएर हिँड। ए अझै के गर्नुहुन्छ?
जानु हो।
के गर्नुहुन्छ अझै?
म तपाईँको बुढालाई एकल फोन हान्दिनँ, तपाईँको बुढा पठाइदिइसकेँ त मैले, किन यहाँ बसेर किटकिट गरे?
तिमीले बाहिर बदनाम गर्नै खोजेको हो त? त्यसरी हुँदैन। तिमी हिँड्नुपर्छ। तिमी भोलि पनि त्यही बाटो टिप्छौ, मलाई थाहा छ, मैले बुझिसकेँ यो कुरा।
मलाई त म तपाईँको बुढालाई अब फोन सोन केही गर्दिनँ, ल जानुहोस्। तपाईँको बुढा पठाइदिइसकेँ।
लाज लाग्दैन?
अह मैले तपाईँको बुढा,
बुढो पठाएर हुँदैन। तिमी गएर चारजना समाजको बिचमा बसेर म आइन्दादेखि योसँग हिँड्दिनँ, बोल्दिनँ, म योदेखि अलग्गै हुन्छु भनेर भन्न सक्नुपर्छ। यहाँ 3-3 महिना बसेर
म तपाईँको बुढालाई फोन गर्दिनँ भनेपछि त गर्दिनँ, ल जानुहोस्। अब मैले समाजको अगाडि पनि जान्दिनँ, बिन्ती छ, मैले थाहा नभएर झुक्किएर गल्ती गरेँ, अबदेखि आइन्दा यस्तो गल्ती गर्दिनँ, जानु। तपाईँको बुढालाई पठाइदिएँ म, तपाईँको बुढा लिएर जानुहोस्।
कति लाज नभएकोलाई, छोरी मान्छे भएर छोरी मान्छेलाई यतिसम्म अपमान गर्ने। यत्रो महिनासम्म बस्दाखेरि मलाई एकचोटि न थाहा भयो न केही भयो। आज म किन यो सधैँभरि घरबाट निस्केर हिँड्छ भनेर म चेक गर्दै आउँदाखेरि यहाँ तिमीलाई भेटेँ। तिमीले के भन्नु हौ यो गल्ती छाडालाई? तिमी पनि भन्दिनँ म त। एउटा हुन्छ नि मान्छे, तिमी खुरुक्क हिँड, हिँड्छौ भने हिँड, मलाई रिस उठिसक्यो है। त्यहाँ गएर म फेरि मान्छे पठाउँछु नि फेरि।
जान्न म जान्न, ल जानुहोस्। तपाईँको बुढा हुन्छ, पठाउनुहोस्, जानुहोस्।
लाज लाग्दैन है तिमीलाई?
म जान्न, जानुहोस्। मैले तपाईँको बुढा पठाइदिइसकेँ, तपाईँ गयो जानु न त।
म त तिमी नगइकन त त्यहाँ चारजना मान्छे राखेर कुरा गर्छु, त्यतिकै त म गर्दै गर्दिनँ नि। तिमी खुरुक्क लगाएर हिँड, नत्र भने म तिमीलाई यहीँ मान्छे पठाउँछु।
जा ल ल जानु, पठाउनु, मान्छे पठाउनु, अनि मान्छे पठाएपछि आउँछु म।
तिमी हिँड न खुरुक्क।
नत्र मेरो गल्ती भयो, ल म माफ दिनुहोस् भनेर भनिरहेको छु, म यहाँबाट जान्न। मैले अब आइन्दा तपाईँको बुढालाई फोन नि गर्दिनँ, तपाईँको बुढालाई म्यासेज गर्ने, फोन गर्ने केही पनि गर्दिनँ।
मैले फेरि यही कुरा यहाँ दोहोरिएको भेटाएँ भने चाहिँ
दोहोऱ्याउँदैन, मैले दोहोऱ्याउँदैन। मैले भने मलाई पहिला झुक्काउनु भयो, अनि त्यस पछाडि तपाईँलाई पछि खुट्टा भाँचियो, मोटी छ, यस्तो उस्तो भनेर भन्नुभयो। त्यही भएको हुनाले मैले पनि गल्ती गरे हो। अब आइन्दा यस्तो गल्ती हुने छैन, तपाईँ जानुहोस्, तपाईँको बुढा लानुहोस्, तपाईँ जानुहोस्, सिधै।
के गर्नु? गति नै छाडेपछि मैले के गर्नु? अब त्यही हुन्छ, जे हुन्छ कुरा, जे गर्नु छ त्यही गर्ने हो।